भनेपछि त यसरी चल्ला जिन्दगी,
चल्ला त हजुर अब
कहिलेकाहीँ बिए गरम गरम लाग्दैन? किन किन इच्छा भएन त?
लागेको छैन।
किन बिए गर्दिनँ जस्तो लाग्यो? जिन्दगी एक्लै चल्छ जस्तो लाग्यो?
चल्छ हजुर चल्छ।
चल्छ हो चल।
एउटा कुरा बुझ्न सकिएन, जस्तै तपाईँ दाईसँग छुट्टिएर आएर दिदीभाइ मात्र यहाँ बस्नुको कारण चाहिँ के खास?
दाइसँग छुट्टिएर आएर बस्ने कारण के हो भन्नुहुन्छ भने
कति वर्ष कि हुनुभयो आमा तपाईँ?
वर्ष त कति हो कति हो थाहै छैन हजुर।
जन्मेको कहिले हो?
जन्मेको के थाहा। उनीहरूले त हेला गरे, हेला गर्छन्, त्यही त हो के।
हेला गरे।
हेला पनि गर्छन्, खोपी खान पनि पाइन्न, आफ्नो हातले खान पाइन्न, यहाँ खान पाइयो।
ए अँ अँ यहाँ भाइले पनि माया गर्ने
भोट हाल्दाखेरि तपाईँलाई यहाँ भोट हाल्नुपर्छ भनेर माग्न आउनुभएको थियो, भोट माग्न आउनुभएको थियो।
आएको आएको आएको
त्यसपछि आउनुभयो कि आउनु भएन?
के भयो?
आउनु भने
रेकर्डै भएन क्या?
त्यो भोटमा चुनाव आउँदाखेरि मात्र आउनुभयो, त्यसपछि आउनु भएन?
हजुर हजुर हजुर
अब पैसा त नचिन्ने भनिसकेपछि उहाँलाई नेपाल, आफ्नो देश, जिल्ला, गाउँपालिका, वडा त थाहा हुने कुरै भएन। उहाँ यस्तै ठाउँमा हुर्किनु भयो, यस्तै जङ्गलमा अब वस्तुभाउ चराउँदा चराउँदै उहाँको जिन्दगी जान लागिसक्यो। सुख छ।
देशको प्रधानमन्त्री को हो?
हजुर छैन
प्रधानमन्त्री थाहा छ? अनि यो कुन जिल्ला थाहा छ?
तपाईँ बसेको जिल्ला कुन हो थाहा छ?
छैन
कुन गाउँपालिका पनि त्यो थाहा छ?
छैन छैन।
थाहा छैन?
जिल्लै थाहा छैन, कुन देशमा बस्नुहुन्छ थाहा छ नि?
देशमा त यहीँ त बसेछौँ कुरी
देशको नाम थाहा छ? देशको नाम, हामी बसेको देशको नाम।
छैन।
दिदी बुढी हुनुहुन्छ, अब उहाँ चाहिँ आमालाई पालेर बुढी हुनुभयो, आफ्नो जिन्दगी गयो, तपाईँले दिदीलाई पाल्दा पाल्दै जिन्दगी जान्छ।
पालेर बुढो नि अब तपाईँको जिन्दगी
हजुर मलाई कसले पाल्ने?
जान्दैन गएको
तपाईँलाई कसले पालुस्?
दाइका छोरासँग
दाइका छोराले त आफ्नो बाबुलाई पाल्न पर्ने होला नि।
बाबुआमा पाल्यो भने त हामीलाई पनि त हेर्ला अङ्कलले।
छोरी भएको भए पाल्थ्यो होला, अलि सुखले बस्न पाइन्थ्यो होला भन्ने लाग्दैन तपाईँहरूलाई?
लाग्दैन हजुर।
सुख तपाईँहरूलाई बिहा गरेको
छोराहरू भएका पनि सुख दिन्नन् हजुर, छोराहरू भए पनि सुख दिन्नन्, पैसा पनि चिन्दिनँ
हजुर, पैसा चिन्नुहुन्छ? ए हो र?
हजुर।
दिदीले
अनि तपाईँले चिन्नुहुन्छ पैसा?
मैले त चिन्छु
दिदीले अकार चिन्छन्,
ए पढ्नुभएको हो?
चिन्छु हजुर, पढिनँ हजुर, चिन्छु।
नपढे पनि चिन्नुहुन्छ? यति रुपियाँ हो भनेर त चिन्नुहुन्छ। बिहे गर्नु भएन दुवैजनाले?
बिहा गरिएन, इच्छा भएन हजुर।
किन गर्नु भएन? ए बिहे गर्न इच्छा भएन दुवैजनालाई?
हजुर
झुप्रोमा बस्न लागेको, यहाँ एक्लै बस्न लागेको कति भयो?
अलि 10 वर्ष भयो हजुर।
10 वर्ष? 10 वर्षभन्दा पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
10 वर्ष पहिला घर हजुर।
घर। बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न हुनुहुन्न।
अहिले हुनुहुन्न? अब तपाईँहरूको नाता चाहिँ के दुवैजनाको?
कहाँका उहाँका?
होइन यहाँ के अहिले त उहाँ तपाईँ र उहाँको नाता के सम्बन्ध के?
भाइ भाइ
तपाईँको भाइ?
हजुर
हजुर।
ए दिदी भाइ बस्नुहुन्छ यो घरमा, दुई भाना बस्नुहुन्छ।
हजुर, दुई भाना बस्छौँ हजुर,
यहाँ बुवा आमा बित्नुभयो, यही घरमा बित्नुभयो कि अन्तै हो?
यही घरमा हजुर।
यही घरमा हो। ए जग्गा जमिन यहीँ छ वरिपरि?
जग्गा जमिन वरिपरि छैन यहाँ हाम्रो,
यहाँ छैन? कता छ?
उता परि छ हजुर।
परि छ। ए भनेपछि त एक्लै बस्नुहुन्छ, डर लाग्दैन यस्तो डाँडोमा? कहिलेकाहीँ बाघहरू आउने, अरू जङ्गली जनावर आउने, तर्साउने गर्दैन?
गर्दिनँ,
भूत प्रेतहरू
आउन्न।
आउन्न,
बाहिर एक्लै राति निस्किन पनि डर लाग्छ होला, लाग्दैन?
लाग्दैन हजुर।
ए भनेपछि कति वर्ष कि हुनुभयो आमा तपाईँ?
वर्ष त कति हो कति हो थाहै छैन हजुर।
जन्मेको कहिले हो?
जन्मेको के थाहा।
60 71 ए 60 वर्ष पुग्नु हजुर।
60 वर्ष। तपाईँ कति पुग्नुभयो?
म त मलाई थाहा छैन
तपाईँ पनि त्यस्तै 50-52 होला। कति वर्षको फरक हुनुहुन्छ होला?
हजुर। फरक त खोइ त्यो पनि थाहा भएन भनेको छ
नागरिकता बनेछ? नागरिकतामा त होला नि।
होलाको नारी त
ए कसले बनाइदिएको नागरिकता, कहिले बनेको?
हामीले चाहिँ बनाएको पनि परार
ए तपाईँको पनि नागरिकता छ?
छ
ए अनि 60 वर्ष हुनुहुन्छ, भत्ता पाउनुहुन्छ?
पाउँछु हजुर हजुर।
पाउनुहुन्छ? ए एकल महिला भनेर?
हजुर।
तपाईँको त छैन भत्ता,
होइन 60 त पाइन्न, 60 पाइन्छ को हामीलाई त
उहाँले त पाउनुहुन्छ।
हजुर
ए कतिको दुःख गर्नुहुन्छ हो यो ठाउँमा तपाईँहरू त अलि भनौँ न, दिदी त तपाईँको दिदी अलि अवस्था पनि नाजुक हुँदैछ, किनभने बुढी हुँदै हुनुहुन्छ नि त, तपाईँ अलि जवानै हुनुहुन्छ।
हजुर हजुर हजुर।
बिहे गर्नु भएन दुवैजनाले?
बिहा गरिएन, इच्छा भएन हजुर।
किन गर्नु भएन? ए बिहे गर्न इच्छा भएन दुवैजनालाई?
हजुर
अनि तपाईँलाई
मलाई पनि भएन,
किन बिहे गरेर के हुन्थ्यो होला र?
खै
संसारमै त्यही चलिरहेछ त।
चलेको लाग्यो।
कसले थाहा भयो?
कोही माग्न आएनन् घरमा?
अह अह
आउँदै आएनन्, कसैले जाम पनि भनेनन्?
भनेन।
ए हो र। अनि तपाईँलाई चाहिँ कतै माग्न पनि जानु भएन?
मेरो त इच्छा त नभएको गइएन।
किन इच्छा भएन त? किन बिहे गर्दिनँ जस्तो लाग्यो? जिन्दगी एक्लै चल्छ जस्तो लाग्यो?
चल्छ हजुर चल्छ,
चल्छ हो, चल चले त भयो।
60 वर्षमा बिए नगरी बस्ने, अब पनि बिए नगर्ने?
अह नगर्ने।
यो यहीँ राख्नुहोस् न, यो केही छैन।
ए
अनि भनेपछि त तपाईँलाई यसलाई नचलाउनुहोस्।
नसिँदा न।
अनि यहाँ खेतीबारी गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ तपाईँ, वस्तुभाउ पनि, वस्तुभाउ त देखिनँ मैले, के पाल्नु भएको छ?
गाई
गाई एक हलको गोरु एउटा गाई छ,
ए भनेपछि खेतहरू पनि छ?
खेत छैन हजुर।
ए बारी हो। चामल के को पैसाले किन्नुहुन्छ त?
चामल त्यही दिदीको भत्ताले खाइन्छ।
ए त्यहाँभन्दा पहिला?
त्यहाँभन्दा पहिला पनि अब खेती किसान गर्ने खाने त्यही त हजुर।
ए त्यही हो है।
हजुर
भनेपछि त यसरी चल्ला जिन्दगी,
चल्ला त हजुर अब
कहिलेकाहीँ बिहे गरम गरम लाग्दैन? किन?
लागेको छैन
संसार त
तपाईँको साथीहरूले पनि त बिए गरे,
तपाईँहरूको साथीभाइ सबैले बिहे गरे होला, आफन्तहरूले कहिले भनेनन् बिहे गर्नुपर्छ भनेर?
गरे भने मेरो इच्छा चाहिँ छैन।
इच्छा त छैन भनेर भन्नुभयो।
हजुर दाईहरूले भन्थे इच्छा छैन मेरो भने मलाई भयो।
खास
कस्तो दिदीले नगरेको हो कि तपाईँले कस्तो?
होइन हजुर,
किन बिहे गर्नु भएन त दुवैजनाले? किन यसरी चाहिँ विवाह नगरिकन बस्ने सोच बनाउनु भयो?
बिहे नगरिकन बस्ने नचलाएको त्यसलाई, त्यसले के गर्दैन नचलाउ।
के
दिदी 60 वर्षको हुनुभयो है।
हजुर
अनि यहाँ यो के अरे तपाईँको आफ्नै जग्गा जमिन हो कि कस्तो?
होइन,
यो घर कहिले बनाउनु भयो? यस्तो टिन लाउनु भएको रहेछ एउटा घरमा, यतापट्टि झुप्रो रहेछ, पुरै ढल्न लागेको।
उही साउले बनाइदिएको उनको कुजेरी बस्ने, कुजेरीकाले बस म बाहिर जान्छु भने त्यहाँ त बसेँ।
साउ भन्नाले? ए अँ अँ अँ
त्यहाँ त उनीहरूले गर्ने खाने गरेँ मैले, त्यहाँ त उनीहरूले बनाइदिएको घर हो।
अँ ए तपाईँहरूको अरू दिदीभाइ अरू अरू हुनुहुन्न?
दाईहरू हुनुहुन्छ
दाईहरू हुनुहुन्छ?
हजुर,
दाईहरू कता बस्नुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
उता पऱ्यो हजुर
ए परी हो। तपाईँले कहिलेकाहीँ भेट्न आउने, सरसहयोग गर्ने गर्नुहुन्छ?
गर्नुहुन्छ हजुर।
गर्नुहुन्छ? ए भनेपछि त यस्तो एक्लो ठाउँमा बस्नु भएको रहेछ बिहे नगरिकन, होइन?
हजुर
अब त अवस्था नाजुक बन्दैछ नि त। तपाईँले अब दिदी चाँडै बुढी हुनु होला, तपाईँलाई चाहिँ स्याहार गर्ने कसले त फेरि?
अब कसले गरोस् त, दाईको छोराले गर्लान्।
बिहे गरेको भए श्रीमतीले गर्थ्यो होला, आफ्नै छोरछोरीले गर्थ्यो होला।
हजुर हजुर दाईका छोराहरू छन् तिनीहरूले गर्छन्।
खाना परे गर्छन् न त त्यस्तै
हो त
कि दिदीले बिहा नगरेको भनेर नगरेको त होइन आफूले?
होइन होइन हजुर।
अनि तपाईँले किन नगरेको त? भाइले नगरेर
होइन।
के हो त?
भाइलाई गर्न भन्नु पर्यो।
आमालाई पालेँ पहिला, त्यहाँ त आमा जानु हो त्यहाँ त त्यत्तिकै भयो।
अँ आमालाई पाल्नु हो।
कति वर्षमा पाल्न हो तपाईँ? कति वर्षको हुनुहुन्छ?
आमालाई त छोराले पनि पाल्नुहुन्थ्यो होला नि।
पाल्नु हुँदो र अब मैले पनि पाली लागेँ।
अरूले आमालाई पाल्दाखेरि एक्लै हुनुभयो तपाईँ त, बिहे नगरिकन बस्नुपर्ने भयो।
अँ
कहिले बित्नुभयो आमा?
आमा त पराएर अहिले 4-5 वर्ष भयो हजुर।
4-5 वर्ष भयो। खाना खानुभयो फेरि?
खाना खाइ
के खानुहुन्छ त यहाँको आटो, ढिँडो, कोदो, चामल?
केही पनि छैन आटो ढेँडो
त्यही मकै भर्खरको मकै भएको छ नि त्यही खाने त हजुर।
आटो? ए गाई छ, दुहुनो गाई हो?
होइन
बेउनी हो।
आफ्नै हुन् कि गाई गोरु?
आफ्नै हुन्
ए भनेपछि त बिहाको बेलामा दुध खानुहुन्छ, यतातिर चाहिँ मकैहरू हुन्छ, कोदो हुन्छ होइन?
हजुर।
जिन कोदो
हुन्न कोदो त मैले रोप्दिनँ,
कोदो त यही हो,
छ त, कोदो त
छैन अरू हाम्रो होइन, उतै यही गोठको।
कसको हो त? ए गोठको? कसको हो र यो गोठ?
यो अर्काको हो
ए घर तपाईँहरूको फेरि?
हजुर। घर र पल्लो गोठ मेरो हो, यो अर्काको हो हजुर।
ए अँ ए यो अर्काको, तपाईँहरूले रोपेको त होइन यो?
होइन
ए वास्तवमै अब यत्रो 50 वर्ष जति तपाईँ जिउनुभयो होला, अथवा चाहिँ मेरो विचारमा तपाईँको 50 त भयो होला पक्कै पनि उमेर,
हामीलाई त
हजुर।
जिन्दगीमा के कस्ता सङ्घर्षहरू गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
कोही पनि पुगिनँ हजुर। यिनी दिया बाख्रा पाल्ने बस्ने खाने गरेर आमदानी अझ पनि त्यही चाहिँ छ हजुर।
त्यही गरेरै बस्नु भएको छ। पढ्नुभयो कि नै?
हजुर पढाइ त छैन होइन, पैसा पनि चिन्दिनँ
पढाइ कतिसम्म? एक कक्षा पनि होइन? पैसा चिन्नुहुन्छ? ए हो र?
हजुर।
उहाँ दिदीले?
अनि तपाईँले चिन्नुहुन्छ पैसा?
मैले त चिन्छु
दिदीले अकार चिन्छन्
ए
ए दिदीले चिन्नुहुन्छ?
चिन्छु, हजुर पढिनँ, हजुर चिन्छु।
पढ्नुभएको हो? नपढे पनि चिन्नुहुन्छ? यति रुपियाँ हो भनेर त चिन्नुहुन्छ।
ए अनि हामीले यतिका बेरसम्म कुरा गरेर नाम त सोध्नु बिर्सिएछ, नाम के भन्नु पऱ्यो?
ए
गोमी नेपाली।
गोमी नेपाली। तपाईँको चाहिँ गणेश नेपाली र गोमी नेपाली, तपाईँहरू दुई भाना यो एउटा घरमा बस्दै आउनु भएको छ एक्लै होइन?
गणेश नेपाली। हजुर
भनेपछि त अब भनौँ न एक किसिमले बिए गरेको भए सँगै भइन्थ्यो होला।
हजुर।
अहिले चाहिँ यसरी बस्न परिरहेछ, दुःख गर्न परिरहेछ, छोराछोरी भएको भए पाल्थ्यो होला, अलि सुखले बस्न पाइन्थ्यो होला भन्ने लाग्दैन तपाईँहरूलाई?
लाग्दैन हजुर।
सुख तपाईँहरूलाई बिहा गरेको
छोराहरू भएका पनि सुख दिन्नन् हजुर।
हजुर,
छोराहरू भए पनि सुख दिन्नन्
त्यो त हो, अचाल कसले सुख देखाएर त।
हजुर।
अरूको देख्नु भएको छ,
तैपनि
अरूको देखेर
त्यही पनि त हुन्छ नि त, परिवार त हुन्छ। यसो अप्ठ्यारो पर्दा, समस्या हुँदा, बिरामी पर्दा छोराछोरीले नहेरे कसले हेर्छ र? त्यसैकै त्यो त हुन्छ नि त, सहारा त हुन्छ नि त।
त्यो त त्यही हो। हजुर हजुर हजुर।
जस्तै अब
क्रिया गर्ने भए नि त चाहियो नि मान्छे त हिन्दू
अँ
त्यो बेला पनि
धर्ममा त होइन।
हजुर हो।
अब बिहे गर्ने मन छ कि अझै पनि छैन?
छैन छैन। दिदी त झन् त्यस्तो बर्खास्त भएको कहाँ झन्
अब त दिदीलाई छँदै छैन।
छैन।
उहाँ त अब त
अब दिदीको जिम्मा भाइमा छ, अब भाइले पाल्ने त होला नि दिदीले।
त पाल्नै पऱ्यो हजुर।
जसरी तसरी पाल्न पर्यो।
पऱ्यो पऱ्यो
दिदी बुढी हुनुहुन्छ, अब उहाँ चाहिँ आमालाई पालेर बुढी हुनुभयो, आफ्नो जिन्दगी गयो, तपाईँले दिदीलाई पाल्दा पाल्दै जिन्दगी जान्छ।
दिदीलाई पालेर बुढी हुने, अब तपाईँको जिन्दगी जान्छ।
हजुर।
जान्दैन गएको
मलाई कसले पाल्ने?
तपाईँलाई कसले पालुस्?
दाइका छोरासँग।
दाइका छोराले त आफ्ना बाबुलाई पाल्न पर्ने होला नि।
बाबुआमा पाल्यो भने त हामीलाई पनि त हेर्ला अङ्कलले
त्यही पनि कतिको माया
हेर्न त
फेरि
गर्नुहुन्छ
गर्छ।
अब तपाईँको जस्तै अब उहाँ दाईहरू कता हुनुहुन्छ भन्नुभयो, फेरि दाईसँग छुट्टिएर यता यो एकान्तमा आएर चाहिँ किन बस्नुभयो फेरि भन्न?
दाइ त पोरी छुटेको होइन,
ए
के?
दाइसित छुटेको त हो, गुजेर गएको जग्गा हो कि हो, हाम्रो होइन हजुर।
ए उहाँ गएर दाइसँग बसे पनि त हुन्छ नि,
त हुन्छ र बस्ने, यहीँ बसाले इच्छा लाग्यो यहीँ बसियो,
दाईले
उतातिर बस्न मन लाग्दैन?
लाग्दैन उता।
सम्म देखियो बसियो।
कि फेरि दिदीले पहिला आमालाई यहाँ लिएर राखेर त्यसरी बसेको त होइन?
होइन,
ए त्यो आमा बितेको उतै हो?
यहीँ यहीँ हो,
बितेको यहीँ हो, यहीँ हो होइन बितेको?
यहीँ हो।
यहीँ हो, यहीँ
ए
आमासँगै अब दिदी भाइ सबै भएर मिलेर आएको यहाँ।
हजुर।
ए
यस्तो घरमा बस्नुहुन्छ। अब यसरी त भाइका छोराले पाल्छ, दाइका छोराले पाल्छ भनेर आशले होइन, आफ्नै भएका भए त अलि
अँ
पाले पाले
हुन्थ्यो होला।
अनि भर्खर फेरि आफै फेरि आफ्नाले त पाल्दैन, अर्काले के पाल्नु भन्नुभएको थियो।
के भन्नुभयो? पाल्छन् नि त, किन नपाल्ने?
पाले के राखेर
के भएछ र? के भयो? के
त्यही टुक्रो बुक्रो खाने पाल्छन्, नखाने पाल्दैनन्।
त्यो पनि हो।
सम्पत्तिको हेरेर, सम्पत्ति हेरेर।
हजुर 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 हजुर।
अनि यता पानी सानी छैन, धारोहरू यताउता कहाँबाट ल्याउनुहुन्छ पानी?
पानी छैन छैन छैन। ऊ पर्यो तपाईँ कता आउनु?
ए बोकेर हो?
हजुर तपाईँ कता आउनु? उतै हो।
ए
बिजुली पनि छैन है।
छैन
बिजुली पनि छैन, पानी पनि छैन, मोटर बाटो अलि माथि छ, अब पानी बोकेर खान पर्दो रहेछ।
हजुर।
कतिको सक्नुहुन्छ बाहिर हिँड्न डुल्न, घाँस ल्याउन?
सक्दिनँ
बाहिरबाट यति काट्ने त हो घाँस त हजुर।
कहाँ टाउन।
नमस्कार हजुर।
घाँस यही वरिपरि हो काट्ने।
यही वरिपरि हो
ए भन्नाले घाँस काट्न त सुख छ,
तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री को हो?
हजुर।
प्रधानमन्त्री थाहा छ?
छैन।
अनि यो कुन जिल्ला थाहा छ?
नेपाल भन्ने सुन्नुभएको छ?
यस्तो नेपाल त नेपालै त हो र,
त्यही त भनिरहेछौँ हामीले।
कुन देश होला नेपाल भन्ने?
अब मलाई के थाहा हजुर, यही त हो र।
कुन जिल्लामा बस्नुहुन्छ, कुन जिल्लामा बस्नुहुन्छ
ए हामी बसेको नेपाल हो?
हजुर।
सुन्नुहोस् त, कुन जिल्लामा बस्नुहुन्छ, कुन गाउँपालिकामा बस्नुहुन्छ, कति वडा हो, केही पनि थाहा छैन, थाहै छैन।
ए
छैन।
ए ए ए केही गर्दैन आमा, त्यसलाई नफाल्नुहोस्, केही गर्दैन त।
नफालाको नफाला त।
रेकर्ड गरेको तपाईँ बोलेको
ए भनेपछि
ए
अरूले पनि सुन्नु भनेर तपाईँले हेर्नु नि।
त पैसा त नचिन्ने भनिसकेपछि उहाँलाई नेपाल, आफ्नो देश, जिल्ला, गाउँपालिका, वडा त थाहा हुने कुरै भएन। उहाँ यस्तै ठाउँमा हुर्किनु भयो, यस्तै जङ्गलमा अब वस्तुभाउ चराउँदा चराउँदै उहाँको जिन्दगी जान लागिसक्यो होइन?
हजुर हजुर।
जस्तो कि तपाईँलाई यहाँ वडाध्यक्षले आएर कहिलेकाहीँ सहयोग गर्ने, यहाँ एक्लै किन बसेको भनेर सोध्नु भएको छ?
सोध्दैनन्।
सोध्नु भएन? वडा अध्यक्षले चिन्नु भएको छ नि? को हो चिन्नुभयो?
चिनेछु चिनेछु हजुर।
ए अहिले भोटसोट हाल्नुभयो होला, यहाँ त यसो तपाईँको के अरे यो टिन लिएर राखिदिने त्यस्तो काम गर्नु भएन?
अँ
गर्नु भएन, अरूको मात्र रहेछ।
अनि भोट हाल्दाखेरि तपाईँलाई यहाँ भोट हाल्नुपर्छ भनेर माग्न आउनुभएको थियो, भोट माग्न आउनुभएको थियो, त्यसपछि
आएको आएको आएको
के भयो,
आउनुभयो कि आउनु भएन?
आउनु भने
रेकर्डै भएन क्या?
त्यो भोटमा चुनाव आउँदाखेरि मात्र आउनुभयो, त्यसपछि आउनु भएन?
हजुर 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 हजुर
एक हप्तामा नुहाउनुहुन्छ? कपडा धुन नुहाउन त समस्या हुन्छ नि त, पानी रहन्छ, बोकेर ल्याएर यहीँ नुहाउनुहुन्छ?
हजुर। पानी त बोकेर हजुर।
ए अनि
कपडा फेर्ने कति वर्षमा फेर्नुहुन्छ कपडा
वर्ष त कपडा त
कि वर्षेनी?
नयाँ कपडा जोड्नुहुन्छ कतिखेर भनेको?
ए नयाँ त हामीलाई त किन्नै पर्दैन हजुर,
किन?
हजुर हजुर। ए पुरानैले काम चलाउनु भएको छ?
इष्टमित्रले दिन्छन्। हजुर
ए
इष्टमित्रहरूले दिनुहुन्छ।
हजुर
ए भनेपछि त अब जे होस् सबैले माया गरेर तपाईँहरू अहिलेसम्म चलिरहनु भएको छ होइन?
हजुर हजुर।
अनि
यो एउटा कुरा बुझ्न सकिएन, जस्तै तपाईँ दाईसँग छुट्टिएर आएर दिदीभाइ मात्र यहाँ बस्नुको कारण चाहिँ के खास?
दाइसँग छुट्टिएर आएर बस्ने कारण के हो भन्नुहुन्छ भने गुजरीको हिसाबले बस जा गर खा भने त्यहाँदेखि त्यही भएर आएका यहाँ।
ए अँ, ए छुट्टिएर आउनु त्यो आफै गरेर खाने, आफै दाईसँग नमागिकन खाने भनेर, दाईसँग भन्नाले दाईसँग बस्दाखेरि झैझगडा हुनसक्छ, नमाग्ने भनेर त्यसरी यहाँ आएर बस्नु भएको।
हजुर हजुर।
तपाईँ अर्को भाइसँग बसे भए नि त हुन्थ्यो नि, अर्को दाइसँग भाइसँग किन उहाँलाई नै रोज्नुभयो?
उनीहरूले त हेला गरे, हेला गर्छन्, त्यही त हो के।
हेला गरे।
हेला पनि गर्छन्, खोपी खान पनि पाइन्न, आफ्नो हातले खान पाइन्न, यहाँ खान पाइयो।
ए अँ अँ यहाँ भाइले पनि माया गर्ने होइन, गरह पनि मिल्ने,
हजुर। गर त भाइसित के नमिलोस् त,
अनि अर्कासँग फेरि किन मिलेन त नि
मिलेन अब
हेला गरेर?
भाइहरूले हेला गरेको।
ए कति भाइ दाइ तपाईँका?
मेरो त चारवटा छन्।
तिनवटा भाइ,
चारवटा भाइ।
हजुर।
चारवटा भाइ, एउटी दिदी।
ए तपाईँकी एउटी दिदी। दिदी कहाँ हुनुहुन्छ?
हजुर। यहाँको यहाँ एउटी मात्र दिदी।
एउटी मात्रै? ए उहाँ मात्रै हो?
हजुर
उहाँकी दिदी भनेर मैले त ए एउटी दिदी, चार भाइ हुनुहुन्छ तपाईँहरू।
हजुर
उहाँले बाहेक अरू कसैले पनि माया गर्नुहुन्न, कसैले पनि आउनुहोस् दिदी ल बसौँ भनेर भन्नुहुन्न हो र?
भन्दैनन्। अह,
तिहारमा टिको लगाइदिनुहुन्छ कि नै त?
लगाइदिन्छु
कसलाई? अरू भाइलाई?
भाइलाई, अपुर भाइलाई पनि लगाइदिन्छु, यसलाई पनि लगाइदिन्छु।
दसैँ मनाउनु भयो?
मनाइ
हजुर।
मनाउनु हो?
मनाइ
कहाँ गएर मनाउनु हो त? यहीँ मनाउनु हो कि बाहिर?
यहीँ।
यही घरमा?
यहीँ मनाइ
हजुर।
ए भनेपछि त अब तिहारमा टिको पनि लगाइदिनुहुन्छ, रमाइलो गर्नुहुन्छ, जे होस्। दक्षिणा कतिको पाउनुहुन्छ?
पाइन्छ हजुर।
कति कति पाइएछ अहिलेसम्म?
खै हजुर कति पाइन्छ अब,
500, 1000?
अब कहाँ
500 हजार त दिन्नन्,
ए
10 रुपियाँ 20 रुपियाँ त्यही हो।
ए 10-20 रुपियाँ।
हजुर
ए
त्यसको के आउँछ र खाने।
केही आउँदैन।
तिहारमा टिका लगाइदिएको 10-20 रुपियाँ भाइहरूले दिन्छन् होइन?
हजुर
ए भनेपछि अब यस्तोमा बस्नु भएको छ। ल हुन्छ, अब कुराकानी गरियो, रमाइलो भयो, जे होस् यहाँसम्म तपाईँहरूलाई भेट्न पाइयो, यस्तो अवस्थामा बस्नु हुँदो रहेछ, दुई भाना तपाईँहरूलाई देख्न पाइयो, धेरै धेरै धन्यवाद है त।
हजुर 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 होस्।
है।
हजुर हजुर। भयो।